नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। त्रिभुवन विमानस्थलबाट 1 किलो सुनसहित भारतीय नागरिक पक्राउ। सन्दीप लामिछानेलाई जेल बाहिरै बसेर मुद्दा लड्न अनुमति। बैतडीमा मलामी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। माग पूरा नभए सिंहदरबारभित्र गाई भैँसी बाँधेर आन्दोलन गर्ने किसानहरूको चेतावनी। सरकारले मुआब्जा नदिएको भन्दै पीडित आन्दोलित। दाग लागेको मन्त्रीलाई घर पठाऊ गगन थापाको तर्क। जाजरकोट भूकम्प अस्थायी आवासका लागि थप 90 करोड रुपियाँ निकास। 5555 किलोको महाघण्टा उद्घाटन गर्न राष्ट्रपति पौडेल बागलुङको पञ्चकोटमा। दैनिक 4 घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणघाट मुलिन सडक आइतबारदेखि बन्द नहुने। एमालेको कैलाली जिल्ला अधिवेशनमा मतदाता अनिश्चितकालका लागि स्थगित। बंगलादेशसँग विद्युत बिक्री दरमा सहमति भएन। परीक्षाको मुखमा विद्यालय नजिक महोत्सव चल्ने भएपछि अदालतमा रिट। केन्द्रीय कमिटिमा ओलीले भने मेरो आन्दोलन भए पनि गर्नु ब्रोका दृष्टि राखिँदैन। काङ्ग्रेस महासमितिबाट पारित प्रतिवेदन केन्द्रीय समितिमा लागिने। मित्र मिलन सहकारी ठगी प्रकरणमा पोखराका पत्रकार गिरी पूर्व पक्षका लागि थुनामा। कटुवा पेस्तोल सहित 2 जना पक्राउ। जाँचबुझ आयोगको प्रतिवेदन नहेरी एकीकृत समाजवादीले मन्त्री जावलाबारे निर्णय नगर्ने। पानीले बिथोलियो मिटर ब्याज पीडितको हिजोको कार्यक्रम आज सिंहदरबारमा हुने। पोखराका मेयरको स्पष्टीकरण, हरित सहर भनेको घरमा हरियो रङ पोत्ने होइन। ब्राजिलका पूर्व खेलाडी ड्यानी अल्भेस बलात्कार आरोपमा दोषी ठहर, 4.5 वर्षको जेल सजाय। नेपालको लगातार दोस्रो जित, इराक विरुद्ध सावित्राको 5 गोल र मचिन्द्रले जित्यो बागमती गोल्ड कपको उपाधि। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 किलो सुनसहित एकजना भारतीय नागरिक हिजो पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक मोहम्मद जेसन रहेको विमानस्थल सुरक्षा प्रमुख एवं प्रहरी वरिष्ठ परीक्षक कृष्णहरि शर्माले जानकारी दिए। पक्राउ परेका जेसनले लगाएको प्यान्ट र भित्री वस्त्रमा लेपन गरी ल्याइएको अवस्थामा सुनसहित पक्राउ गरेका छौँ, उनले भने। लुगासहित करिब 2 किलो 500 ग्राम छ। निजले दिएको बयान अनुसार सुन मात्रै करिब 1 किलो छ। पक्राउ परेका जेसन दोहाबाट मुम्बई हुँदै इन्डिगो एयरलाइन्सबाट हिजो अपराह्न 4 बजे काठमाडौँ आएका थिए। भन्सार जाँच पास गरिसकेपछि शङ्का लागेको आधारमा निजको खोजतलास गर्दा सुन भेटिएको प्रहरीले जनाएको छ। उनलाई थप अनुसन्धान र कारबाहीका लागि विमानस्थल भन्सार कार्यालयमा बरामद सुनसहित बुझाएको वरिष्ठ प्रहरी उपरीक्षक शर्माले जानकारी दिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले भारतको कोलकाताबाट पक्राउ गरेर ल्याएको अभियुक्त वीरबल राय यादव थुनामुक्त भएका छन्। जिल्ला अदालत काठमाडौँकी न्यायाधीश कमला पौडेलको इजलासले थुनामा भएकाको कसुरमा पूर्व प्रहरी समेत रहेका यादवलाई मंगलबार 1 लाख रुपियाँ धरौटी माग आदेश गरिएको थियो। अदालतको आदेशपछि धरौटी बापतको रकम जम्मा गरेर उनी छुटिसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। अपराध अनुसन्धान कार्यालयले 12 माघमा पत्रकार सम्मेलन गरेर कोलकाताबाट पक्राउ गरेर ल्याइएका पूर्व प्रहरी जवान यादवलाई सार्वजनिक गरेको थियो। त्यसबेला अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले उनलाई 11 माघमा नेपालमा आएका बेला पक्राउ गरेको दावी गरेका थिए। 16 वर्ष अघिको घटनामा आफूलाई प्रहरीले समेत ल्याएको भन्दै यादवले पत्रकार सम्मेलनमा जसले पनि गल्ती गरे भने नेपाल पुलिसले नछोड्ने रहेछ भनेका थिए। आफूलाई त्यतिका वर्षपछि प्रहरीले समात्ला भन्ने नलागेको भन्दै उनले भनेका थिए। प्रहरीले जहाँदेखि पनि ल्याउन सक्छ, त्यसैले कसैले यस्तो काम गर्नु हुँदैन। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले जेल बाहिरै बसेर मुद्दा लड्न पाउने भएका छन्। बिहिबार उच्च अदालत पाटनका रजिस्ट्रार मनबहादुर कार्कीले सन्दीपलाई जेल बाहिरै बसेर मुद्दाको पुनरावेदन गर्न अनुमति दिएको उच्च अदालतका प्रवक्ता रजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिए। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको थियो। बिहिबार सन्दीपले उच्च अदालत पाटनमा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध पुनरावेदन निवेदन र जेल बाहिरै बसेर मुद्दाको पुनरावेदन गर्न पाऊ भनी अर्को निवेदन दिएका थिए। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले तोकेको 8 वर्ष कैद सजाय मध्ये 3 महिना 8 दिन पनि यस अघि मुद्दाको पूर्व पक्षका लागि नै जेलमा बसिसकेका छन्। अब उनले कैदमा बस्नुपर्ने 7 वर्ष 8 महिना 22 दिनको दैनिक 300 रुपियाँका दरले हुन आउने रकम 8,45,100 रुपियाँ जिल्ला अदालतले तोकेको 3 लाख रुपियाँ जरिवाना र पीडित राहत कोषमा बुझाउनु पर्ने 12,000 रुपियाँ र पीडितलाई भराइ दिनुपर्ने राहत 2 लाख रुपियाँ गरी 13,57,100 रुपियाँ अदालतलाई बुझाउनु पर्ने थियो। सन्दीपले यसअघि नै काठमाडौँ जिल्ला अदालतमा धरोटी बापत 20 लाख रुपियाँ बुझाइसकेकाले अदालतले अहिले उनीसँग थप रकम लिएको छैन। बैतडीमा मलामी बोकेको बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बिहिबार दिउँसो ढिलासैनी गाउँपालिका 1 को घरटामा गन्नादेखि धाउलातर्फ गइरहेको सुप्र 01 001 3146 नम्बरको जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा ढिलासैनी गाउँपालिका 1 को धौला बस्ने 50 वर्षीय गोपाल बहादुर बोहरा रहेका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार बोहराको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 6 जनाको गोकुलेश्वर अस्पताल दार्चुलामा उपचार भइरहेको छ। जीपमा चालक सहित 17 जना सवार थिए। जीप चालक ढिलासैनी गाउँपालिका 6 बस्ने 22 वर्षीय धनबहादुर कठैया फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे अनुसन्धान जारी छ। दुग्ध उत्पादक किसानहरूले आफ्ना माग पूरा नभए सिंहदरबारभित्र गाई भैँसी बाँधेर आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै किसानको संगठन राष्ट्रिय किसान सञ्जालले सरकार समक्ष 16 बुँदे माग राख्दै आन्दोलन गर्ने चेतावनी दिएको हो। राष्ट्रिय किसान सञ्जालका अध्यक्ष गणेश चन्द्र तिमिल्सिनाले काठमाडौँको दुधजन्य वस्तु बिक्री नभएको र बिक्री भएको दुधको भुक्तानी समेत नपाएको र यसप्रति पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सरकारले व्यवस्था गराएकाले आन्दोलन गर्न बाध्य भएको बताएका छन्। विभिन्न मागहरूसहित आन्दोलन गरी सरकारलाई ध्यानाकर्षण गराउने उनले बताए, तर अझै व्यवस्था गरे सिंहदरबारभित्रै गाई भैँसी बाँधेर आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। बाह्रको तामगढी सिमरनगढ हुलाकी सडक निर्माणको समयमा सरकारले घोषणा गरेको मुआब्जा हालसम्म नपाएको भन्दै पीडितहरूले बिहिबार आन्दोलन गरेका छन्। पीडितहरूले सरकारलाई पटक पटक आन्दोलन गर्दा समेत कुनै सुनवाई नभएको भन्दै तामागढी सिमरनगढ सहयोग तथा मुआब्जा सङ्घर्ष समिति बाह्रले विरोध गर्दै सडक बन्द गरेर आन्दोलन गरेका हुन्। तामागढीको प्रस्थान बिन्दुमा हुलाकी सडक बन्द गरेर उनीहरूले आन्दोलन गरिरहेका छन् भने पूर्व पश्चिम लोकमार्ग समेत अवरुद्ध गर्न सक्ने भन्दै ठूलो मात्रामा नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको थियो। 2078 चैत 18 गते निर्माण सम्पन्न भएको यस तामागढी सिमरनगढ हुलाकी सडक भारत सरकारको अनुदान सहयोगमा निर्मित 39.75 किलोमिटर निर्माणको क्रममा सडक विस्तारमा परेका घर र जग्गाको मुआब्जा दिने सरकारले निर्णय गरेको थियो। तर सरकारले निर्माण सम्पन्न भएको 3 वर्ष बितिसक्दा समेत मुआब्जा नदिएपछि उनीहरू आन्दोलित भएका हुन्। आन्दोलनमा कोल्हवी नगरपालिका, सिमरनगढ नगरपालिका, आदर्श केतवाल गाउँपालिका र बाह्रगढी गाउँपालिकाका पीडित सहभागी रहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काम गर्न नसक्ने र विवादित मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने बताएका छन्। बिहिबार पार्टीको महासमिति बैठकको समापन कार्यक्रममा बोल्दै उनले दाग लागेका मन्त्रीलाई घर पठाउनु पर्ने बताएका हुन्। पार्टीबाट निर्वाचित भएका वडा अध्यक्षदेखि मन्त्रीसम्म सबै जनप्रतिनिधिले आफ्नो रिपोर्ट कार्ड दिन सक्नुपर्ने थापाले बताए। म जस्तो सांसद होस् वा मन्त्री होस्, प्रत्येकले रिपोर्ट कार्ड दिन सक्नुपर्छ। हाम्रा कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्वास दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ उनले भने। पहिले पार्टीको कतिपय ठाउँमा दाग लागेको र एना पुछेर दाग नजाने भन्दै उनले पहिले अनुहारको दाग मेटाउनु पर्ने बताएका छन्। उनले नेताको नाममा सहकारी ठग्ने, जग्गा किर्ते गर्ने र नागरिकता किर्ते गर्नेलाई पार्टीले ठिक गर्नुपर्ने टिप्पणी गरे। काङ्ग्रेसका कार्यकर्ताले दुःख र समस्या छ भनेर सुविधा नपाउने भन्दै थापाले भने, दुःख जसले पनि देखाउन सक्छ, हामीले दुःखको हल दिनुपर्नेछ, किनकि हामी जिम्मेवारी छौँ। काम गर्न नसक्ने वडा अध्यक्षलाई अर्को पटक टिकट होइन 10 वर्ष घर बसाउँछु भन्न सक्नुपर्ने महामन्त्री थापाले बताए। भ्रष्टाचारमा मुछिएको मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्न सक्दैन भन्नुपर्छ, त्यसपछि कामको तागतमा हाम्रो शक्ति आफै बढ्दै जान्छ उनले भने।
जाजरकोट भूकम्पबाट प्रभावितका लागि अस्थायी आवास निर्माणले तीव्रता पाएसँगै सरकारले अनुदान रकम वितरणलाई प्राथमिकताका साथ अघि बढाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अनुदानको दोस्रो किस्ता उपलब्ध गराउन थप 90 करोड रुपियाँ निकासा भएको छ। यसमध्ये रु 50 करोड जाजरकोट र रु 40 करोड रुकुम पश्चिमका जिल्ला विपद व्यवस्थापन कोषलाई पठाइसकेको प्राधिकरणका प्रवक्ता गोमादेवी च्याम्जोङले जानकारी दिए। आजसम्म अस्थायी आवास निर्माण गर्न कुल रु 3 अर्ब 16 करोड निकासा भएको प्राधिकरणले जनाएको छ। हालसम्म पहिचान भएका लाभग्राहीको संख्या 82,937 पुगेको छ। अस्थायी आवास निर्माणमा पनि उल्लेख्य वृद्धि भएको जनाइएको छ। अहिलेसम्म 48,565 आवास बनिसकेका छन् भने निर्माण भइरहेका अस्थायी आवासको संख्या 7,833 रहेको प्राधिकरणले जनाएको छ। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा क्षति भएका घरहरूको अहिले अस्थायी आवास निर्माण जारी छ। पुनर्निर्माणका लागि आवश्यक तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल बागलुङको पञ्चकोट गएका छन्। हिजोदेखि त्यहाँ प्रारम्भ भएको ब्रह्माण्डीय महायज्ञमा सहभागी हुन राष्ट्रपति त्यहाँ गएका हुन्। उनलाई प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले स्वागत गरेका थिए। राष्ट्रपति पौडेल पञ्चकोटमा राखिएको 5555 किलोको महाघण्टा उद्घाटनका लागि बागलुङ गएका हुन्। पञ्चकोटमा अनन्त श्री ब्राह्मणीय महायज्ञ सञ्चालन भएको छ। बुधबारदेखि सुरु भएको महायज्ञमा राष्ट्रपति पौडेलले अर्चना गर्ने कार्यक्रम थियो। पञ्चकोटलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न यहाँ महाघण्टा राखिएको हो। विक्रमसम्म 2071 देखि पञ्चकोटमा धार्मिक संरचना बनाउन सुरु गरिएको थियो। गत साता महाघण्टालाई पञ्चकोट ल्याइएको थियो। दैनिक 4 घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणघाट मुगलिन सडक आइतबारदेखि बन्द नहुने भएको छ। पुल निर्माणका लागि अहिले भित्ता काटिँदै आएको नारायणघाट मुगलिन सडक खण्ड फागुन 13 गते अर्थात् आउँदो आइतबारदेखि बन्द नगरिने भएको हो। तेस्रो पटक थपेको म्याद भोलि 12 गते सकिँदैछ। पुल निर्माणका लागि भित्तो काट्नुपर्ने काम अन्तिम चरणमा पुगेकाले अबको कामका लागि गाडी रोक्नु नपर्ने भएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणघाट मुगलिनका प्रमुख केदार नेपालले बताउनुभयो। अहिले दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर काम हुँदै आएको छ। अब ढिस्को भत्काउने काम 3 मिटर मात्रै बाँकी छ। नेकपा एमालेको कैलाली जिल्ला कमिटिको अधिवेशन मतदान अनिश्चितकालका लागि स्थगित भएको छ। अधिवेशन अन्तर्गत बिहिबार दिउँसो 12 बजेदेखि साँझ 5 बजेसम्म नेतृत्व चयनका लागि मतदान हुने तय गरिएको थियो। तर 5:30 बजे प्रमुख निर्वाचन अधिकृत मानबहादुर जोराले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्म मतदान स्थगित गरिएको जानकारी दिएका छन्। यसअघि मंगलबार र बुधबार पनि मतदाताको तालिका सार्वजनिक गरिएको थियो, तर अन्तिम समयमा आएर स्थगित गरिएको थियो। बिहिबार पनि मतदाता हुने प्रतीक्षामा रहेका अधिवेशन प्रतिनिधिले अन्तिम समयमा आएर निर्वाचन कमिटिले स्थगित गरेपछि मतदान हुनुपर्ने माग गर्दै नाराबाजी गरेका छन्। तर निर्वाचन कमिटिले भने प्राविधिक कुरा मिलाउनु पर्ने भएकाले मतदाता सुरु गर्न नसकेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार अधिवेशनको उद्घाटन गरेका थिए। उनले सहमति भएर भोलिपल्टै निर्वाचन प्रक्रिया थाल्ने निर्देशन दिए पनि कैलालीमा 5 दिन समेत मतदान हुन सकेको छैन। एमालेका केन्द्रीय स्तरका नेताहरू केन्द्रीय कमिटी बैठकमा सहभागी हुन काठमाडौँ गएका कारण कतिपय विषयमा छलफल हुन नपाएकाले मतदानको प्रक्रिया प्रभावित भइरहेको जिल्लाका नेताहरू बताउँछन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले विद्युत बिक्रीको दर तय गर्न बंगलादेशको पावर डेभलपमेन्ट बोर्डसँग वार्ता गरेको वार्तामा सहमति जुट्न सकेन। बिहिबार बंगलादेश राजधानी ढाकामा दुई निकायबीच 40 मेगावाट विद्युत बिक्रीका लागि दर तय गर्न व्यापार वार्ता भएको थियो। दुई पक्षबीच सकारात्मक दिशामा वार्ता भए पनि दरमा सहमति भने हुन नसकेको नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक प्रदीप थिकेले जानकारी दिए। बंगलादेशको बोर्डले नेपालबाट विद्युत खरिदका लागि प्रतिस्पर्धात्मक टेन्डर आह्वान गरेको थियो। नेपालबाट विद्युत प्राधिकरण अनुमति प्राधिकरणलाई मात्रै भएकाले त्यसमा उसको मात्रै प्रस्ताव परेको थियो। प्राधिकरणले बंगलादेशलाई प्रति युनिट 7 अमेरिकी सेन्ट हाराहारी विद्युत निर्यात प्रस्ताव गरेको थियो।
यही फागुन 14 गतेदेखि 22 गतेसम्म सुर्खेतको वीरेन्द्र नगरमा सञ्चालन हुने तेस्रो कर्णाली एक्सपो 2080ले विद्यालयको पठन पाठनमा अवरुद्ध हुने भन्दै अदालतमा रिट दायर गरिएको छ। बाल मन्दिर प्राथमिक विद्यालयको 10 मिटर नजिक रहेको मैदानमा महोत्सव चल्ने भएपछि पढाइ अवरोध हुने भन्दै बिहिबार अधिवक्ता प्रकाश बाबु डेरीले उच्च अदालत सुर्खेतमा रिट दायर गरेका थिए। वार्षिक परीक्षा आउन करिब 3 हप्ता बाँकी रहँदा छेउमा महोत्सव चलेपछि विद्यार्थीको स्वच्छ र शान्त वातावरणमा अध्ययन गर्न पाउने अधिकार हनन हुने भएकोले उपयुक्त स्थानमा महोत्सव सञ्चालन गर्ने आदेशको मागसहित रिट दायर गरिएको अधिवक्ता एडीले बताएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको 7औं बैठक हिजोबाट सकिएको छ। पहिलेका तुलनामा पार्टीको आन्तरिक जीवनमा देखिएका समस्याबारे गहन बहस गर्दै बैठक सकिएको हो। एमालेका नेता विशाल भट्टराई पार्टीमा देखिएका समस्याबारे खुलेर छलफल भएको बताउँछन्। खुलेर बहस भयो, केन्द्रीय कमिटिका सदस्यहरूले बोल्ने काम त भयो नै, केही प्रस्तावमा सबैले लिखित नै राखेका छौँ, उनी भन्छन्। पार्टीलाई कसरी सुदृढ बनाउने र 2084मा बहुमत ल्याउने भन्नेमा केन्द्रित रहेर बहस गरौँ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठकले 22वटा समसामयिक प्रस्ताव पारित गरेको छ। बैठकको समापनमा अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वको आलोचना गर्न निर्देशन दिएका छन्। उनले आफूले गरिरहेका क्रियाकलापमा असन्तुष्टि भए लिखित रूपमै भए पनि सुझाउन आग्रह गरेका छन्। नेपाली कांग्रेसको महासमिति बैठकबाट पारित भएका सबै प्रतिवेदनलाई केन्द्रीय समितिले परिमार्जन सहित पारित गर्ने भएको छ। महासमिति बैठकको निर्णय सार्वजनिक गर्दै प्रचार प्रसार समितिका उपसंयोजक मीन विश्वकर्माले सर्वसम्मत पारित भएको जानकारी गराएका छन्। प्राप्त सुझावहरूका आधारमा केन्द्रीय कार्य समितिले परिमार्जन सहित अन्तिम रूप दिने गरी तीनवटै प्रस्ताव महासमितिको यो बैठकमा सर्वसम्मतिले पारित गर्दछ। निर्णय सार्वजनिक गर्दै भनिएको छ, महासमितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माले व्यावसायिक राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्री बैठक समापन गर्ने क्रममा केन्द्रीय समितिले परिमार्जन सहित प्रतिवेदनहरू पारित हुने बताएका छन्। पोखराको मित्रमिलन सहकारी ठगी प्रकरणमा पत्रकार अर्जुन गिरीलाई जिल्ला अदालत कास्कीले पूर्व पक्षका लागि थुनामा पठाएको छ। पोखराको ताण्डव न्युज.कमका प्रबन्ध सम्पादक समेत रहेका गिरीलाई मित्रमिलन सहकारी ठगी प्रकरणमा जिल्ला न्यायाधीश रामचन्द्र शर्माको इजालतले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। मित्रमिलन सहकारीको लेखा समितिका पूर्व सदस्य समेत रहेका गिरीलाई मित्रमिलन सहकारीको रकम ताण्डव न्युज पत्रिका, रेस्टुरेन्ट र घरमा समेत लगाएको आरोप थियो। गत मङ्सिरमै पक्राउ पुर्जी जारी भएपछि फरार भएका गिरी बुधबार अदालतमा आफै उपस्थित भएका थिए। बुधबार थुनछेक नसकिएपछि हिरासतमा पठाइएको थियो भने बिहिबार पुनः थुनछेक बहसपछि पूर्व पक्षका लागि थुनामा पठाउने आदेश भएको हो। मित्र मिलन सहकारी ठगी प्रकरणमा 33 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। मंगलबार मात्रै पोखरा महानगरपालिका 21 का वडा अध्यक्ष दीपक सुवेदी अदालतमा उपस्थित भएपछि 8 लाख धरौटीमा छाड्ने आदेश भएको थियो। त्यसको लगत्तै 2.25 करोड रुपियाँ ठगी आरोपमा प्रहरीले सुवेदीलाई पक्राउ गरेको थियो। पछिल्लो समय मित्रमिलन सहकारी ठगी प्रकरणमा एकपछि अर्को धरोटीमा छुटिरहेका थिए। सोही सहकारीको ठगी प्रकरणमा फरार अधिवक्ता जनकल्याण पराजुली पनि सोमबार अदालत उपस्थित भएपछि 3 लाख रुपियाँ धरतीमा छाड्न आदेश दिएको थियो। बहुदरमाई नगरपालिका 9बाट कटुवा पेस्तोल एक थानसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कालिकामाई गाउँपालिका 9 कट्टु बलुवा बस्ने 44 वर्षीय दिपेन्द्र गिरी र पोखरिया नगरपालिका 9 बरिया बिर्ता बस्ने 37 वर्षीय शिव पूजन मुखिया रहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीले ना 12 प 4971 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त पेस्तोल सहित पक्राउ गरेको हो। नेकपा एकीकृत समाजवादीले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन नहेरी भौतिक पूर्वाधार मन्त्री बारे निर्णय गर्न नसकिने बताएको छ। बिहिबार बसेको सचिवालय बैठकमा मन्त्री प्रकाश चावला बारे कुराकानी भएको थियो, तर कसलाई कुन कारणले दोषी देखाइएको छ भन्ने जानकारी नभएको र प्रधानमन्त्रीले जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिरहेकाले कुनै निर्णय नगरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए।
13 पुसमा दुई युवकको मृत्यु हुने गरी ललितपुरको बालकुमारीमा भएको घटनाबारे जाँचबुझ गर्न गठित आयोगले गत शुक्रबार उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा फिल्ड कमान्डर डीएसपी उमेश लम्साल र निजी सुरक्षा अधिकारी पिएसु बोधराज अधिकारीसँगै मन्त्री जावलालाई समेत दोषी किटारी गरेको छ। मन्त्री नगएको भए घटना नहुने समितिको निष्कर्ष छ। मिटर ब्याज पीडितहरूले सुरु गरेको न्याय मार्च अभियान पानीका कारण बिहिबार बिथोलिएको छ। थानकोटको त्रिभुवन पार्कमा बसेका पीडितहरूले दिउँसो 12 बजेबाट हिँडेर सिंहदरबारसम्म आउने तयारी गरेका थिए, तर दिउँसोदेखि नै पानी परेका कारण सिंहदरबार पुग्न सम्भव नभएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्घ नबिलले बताएका छन्। पानीका कारण आज हिँड्न सम्भव भएन। भोलि बिहान 7 बजेदेखि सिंहदरबारमा मार्च सुरु गर्ने तयारी छ। नबिलले भने मार्चमा 1000 बढी पीडित सहभागी हुनेछन्। पोखरामा अब बन्ने घरमा हरियो रङ लगाउने विषयमा तीव्र आलोचना भएपछि पोखरा महानगरले स्पष्टीकरण दिएको छ। महानगर प्रमुख धनराज आचार्यले महानगरले पोखरालाई ग्रीन सिटीका रूपमा विकास गर्न चाहेको तर घरमा हरियो रङ लगाउने नभएको बताएका छन्। पोखरालाई ग्रीन सिटी ग्रीन स्वीटका रूपमा विकास गर्दै हरियाली सहरका रूपमा विकास गर्ने भनिएको छ। 2 लाख भन्दा बढी रुख 3 वर्षभित्र रोप्ने भनेको हो मेयर आचार्यले भने, तर घरको भित्तामा हरियो रङ पोत्ने भनेको होइन। मेयर आचार्यले जलवायु परिवर्तन समस्या बढ्दै जाँदा हरित सहर आयोजनाले वातावरणमा सहयोग पुग्ने बताए। उनले पोखरालाई हरित प्रणाली लैजाने योजना रहेको बताएका छन्। विपक्षी दलहरूले संसद अवरुद्ध गरेका छन्। बालकुमारी घटनाको दोषीलाई कारवाही गर्न माग गर्दै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले संसद बैठक अवरुद्ध गरेका हुन्। माघ 6 गते बसेको बैठकमा एमालेका सचेतक बर्तौलाले ललितपुरको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलाको समेत कमजोरी रहेको प्रतिवेदन छानबिन समितिले दिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले आफूले प्रतिवेदन बुझ्न बाँकी रहेको र प्रतिवेदन बुझेपछि आवश्यक निर्णय लिने बताएका थिए। तर अझैसम्म सरकारी छानबिन समितिले दोषी देखाएका व्यक्ति कारबाहीमा नपरेको भन्दै एमाले सहितका विपक्षी दलले सांसद अवरुद्ध गरेका हुन्। गत पुस 13 गते दक्षिण कोरियाको इपिएस भाषा परीक्षामा भाग लिन नपाएको भन्दै आन्दोलनमा उत्रिएका युवाहरूले मन्त्री जावलाको गाडीमा आगजनी गरेका थिए। प्रदर्शनकारीले मन्त्रीको गाडीमा आगो लगाइदिएपछि प्रहरीको दमनबाट दुई युवा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। यो घटनापछि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय छानबिन आयोग गठन गरेको थियो। पूर्व डीआईजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको आयोगले एक महिना भन्दा बढी समयपछि तयार पारेको प्रतिवेदनमा मन्त्री जावला समेत दोषी रहेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न सरकारलाई चेतावनी दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले देशभरका दुग्ध किसान र मह किसानहरू मारमा पर्दा पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको बताए। उनले किसानको आन्दोलनलाई नजरअन्दाज गरे उनीहरूले सरकार ढाल्न सम्मको समर्थन राख्ने चेतावनी दिएका छन्। रविले भने, मेरो निर्वाचन क्षेत्र र देशभरका दुध र मह किसानहरू मारमा परेका छन्। अर्कातिर पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गरे उनीहरूले सरकार ढाल्ने सम्मको समर्थन राख्दछन्, होसियार रहनुहोला। उनले भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको पनि बताएका छन्। नेकपा एमाले 3 जना मन्त्रीसहित लुम्बिनी विकास कोषका उपाध्यक्ष लहर क्यौला लामाको राजीनामा माग गरेका छन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, पर्यटक मन्त्री सुदन किराँती र भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलालाई कारवाहीको माग गर्दै एमाले सरकारको ध्यानाकर्षण गराएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोलेका एमालेका सांसद रघुजी पन्तले सुशासनको भाषण गर्ने तर लुम्बिनी विकास कोषका लेहरक्याल लामालाई उपाध्यक्ष नियुक्ति गरेर अवैधानिक काम गर्न दिएको र त्यसमा पर्यटन मन्त्री किराँतीको संलग्नता रहेको पन्तले बताएका छन्। उनले त्यसमा प्रधानमन्त्री नै सरिक भएर लामाले गरेको काममा साथ दिएको भन्दै प्रश्न गरे। पन्तले भने, पर्यटन मन्त्रीले सिफारिस गरेको उहाँले नियुक्ति गरेको लेहरक्याल लामाले लुम्बिनी विकास कोषको उपाध्यक्षको हैसियतमा लुम्बिनीको रामग्राममा रहेको कामलाई सम्पूर्ण सरकारवाला निकाय, संचार माध्यमहरू र लेखा समितिले समेत अनुपयुक्त र कानुन विपरीत ठहर्याउँछन् र उपाध्यक्षले सबै फिर्ता लिनुहुन्छ। त्यस्तो लयमा लागेर प्रधानमन्त्री कार्यक्रम उद्घाटन गर्न जानुहुन्छ, यो के को तागतले हो? अख्तियारले बयान लिन बोलाएका स्वास्थ्य मन्त्री र बालकुमारी घटनामा दोषी पाइएका मन्त्री चावलालाई समेत कारवाही गर्न नसकेको सरकारमा प्रधानमन्त्रीले नैतिकता र सुशासनको भाषण गरेर हिँड्न नसुहाउने बताएका पन्तले पर्यटन मन्त्री र लामालाई हटाउन माग गरेका छन्। स्याङ्जाको वालिङ नगरपालिका 5 वडा कार्यालयले हल गोरु पाल्ने किसानलाई अनुदान दिने भएको छ। बढ्दो यान्त्रिकरणसँगै गोरु पाल्ने चलन हराउँदै गएकाले हल गोरु पालन प्रोत्साहन एवं प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत किसानलाई 5000 रुपियाँ अनुदान उपलब्ध गराउने वडाध्यक्ष छविलाल आलेले बताउनुभयो। हाते ट्र्याक्टर तथा प्रविधिको बढ्दो प्रयोगका कारण पुस्तौंदेखि चल्दै आएको हाम्रो परम्परा पनि हराउँदै गएकाले त्यसको संरक्षणका लागि वडाले अभियानका रूपमा हलगोरु पाल्ने किसानलाई अनुदान दिने नीति अगाडि सारेको उहाँले बताउनुभयो। वडाभित्र अनुमानित 50-70 हलगोरु हुन सक्ने अनुमान वडाको छ। किसानले गोठमा हलगोरुसँगै स्पष्ट देखिने गरी खिचेको तस्बिर, एकीकृत सम्पत्ति कर तिरेको रसिद, कृषि प्रयोजनका लागि एक महिना अघि हलगोरुको व्यवस्था गरेको सो घोषणा गरेको हुनुपर्ने वडा सचिव डोलजङ गुरुङले बताउनुभयो। वडा कार्यालयले किसानको गोठमा हलगोरु पालन गरे नगरेको स्थानीय टोलवासी तथा जनप्रतिनिधिको स्थलगत अनुगमनपछि मात्रै अनुदान दिने सचिव गुरुङले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्रिपरिषदको निर्णयमा निजी बनाएको बताए। निर्णय गर्ने पूर्व मन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने उनको भनाइ छ। निर्णय गर्नेलाई उन्मुक्ति दिएर ब्ल्याकमेलिङका लागि व्यापारीलाई पक्राउ गरेको उनले बताए। यस्तो निर्णय कानुनी राज्यमा हुन नसक्ने उनको तर्क छ। शाहीले प्रधानमन्त्रीले फागुन 6 गते संसदमा बोल्ने क्रममा बालकुमारी घटनालाई हत्याको घटना भनेर बोलेको भन्दै हत्या भएको भए गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई जेल हाल्नुपर्ने बताए। उनले भने, फागुन 6 गते प्रधानमन्त्रीले जवाब दिने कार्यक्रम अन्तर्गत एउटा शब्द उच्चारण गर्नुभयो। बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने हत्या गर्न आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डीएसपीलाई पक्राउ गरेर जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन, उनले भने। जनमत पार्टीका अध्यक्ष सीके रावतले गठबन्धनको बैठक सत्ता टिकाउने तर्क मात्र केन्द्रित रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले आफू गठबन्धनको बैठकहरूमा जाँदा कतै पनि जनताको मुद्दाहरूमा छलफल नभएको बताएका छन्। उनले गठबन्धन टिकाउनमा मात्रै नेताहरूले तयारी गर्ने गरेको उल्लेख गरे। उनले भने, म पनि गठबन्धनमा नै छु, तर विगतका बैठकहरूमा जाँदा कतै पनि जनताको मुद्दाहरूमा छलफल नै भइरहेको छैन। सबैलाई सत्ता र गठबन्धन टिकाउन चिन्ता छ। कसरी टिक्ने र विरोधीलाई कसरी समाप्त पार्ने भन्नेतर्फ मात्रै ध्यान गएको देखिन्छ। शासकहरूमा त्रासको वातावरण बनेको भन्दै चारैतिरबाट सत्ता ढल्छ कि भन्ने चिन्ता मात्र रहेको उल्लेख गरे। उनले भने, अहिले शासकहरूमा त्रासको वातावरण बनेको छ। कसैले धोती मात्र लगाएर पनि षड्यन्त्र देख्छ। मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फूल दिन जाँदा पनि गठबन्धन भत्काउन लागेको हो कि भनेर लाठीचार्ज गर्ने आदेश आउँछ। सबैलाई सत्ता ढल्छ कि भन्ने चिन्ता छ। अध्यक्ष रावतले देशमा चरम निराशा बढेको, सरकार र दलप्रति उदासीनता देखिएको, देशका हरेक अङ्गहरू असफल दिशातर्फ गएको भन्दै चिन्ता व्यक्त गरे। मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति छनौटको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठन गरेको छनौट तथा सिफारिस समितिले 26 माघमा 10 दिनको समय तोकेर आवेदन माग गर्यो। यस अवधिमा मध्यपश्चिमको उपकुलपतिका लागि 9 जना र सुदूरपश्चिमका लागि 9 जनाले आवेदन दिए। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारी संयुक्तको सिफारिस समितिले 6 फागुनमा एक सूचना प्रकाशित गरी छनौट प्रक्रिया स्थगित गर्यो। उक्त सूचनामा छनौट प्रक्रिया किन स्थगित गरिएको भन्ने खुलाइएको छैन। सिफारिस समितिको मिति 2080 11 महिना 6 को बैठकले हाललाई दरखास्त सम्बन्धी सम्पूर्ण प्रक्रिया स्थगित गर्ने निर्णय भएको हुँदा सम्पूर्णमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ, समितिको सूचनामा भनिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। ब्राजिलका पूर्व खेलाडी ड्यानी अल्भेस बलात्कार आरोपमा दोषी ठहर भएका छन्। बार्सिलोना र ब्राजिलका पूर्व फुटबलर अल्भेसलाई स्पेनको एक अदालतले बार्सिलोनाको रात्रि क्लबमा एक महिलालाई बलात्कार गरेको आरोपमा दोषी ठहर गरेको हो। 40 वर्षका उनलाई 4.5 वर्षको जेल सजाय सुनाइएको छ। अल्भेसलाई सन् 2022 डिसेम्बर 21 31 तारिकमा स्पेनकी एक महिलाले बलात्कार आरोप लगाएकी थिइन्। अल्भेसले बार्सिलोना, युभेन्टस र पेरिस सेन्ट जर्मन PSG लगायतका क्लबबाट खेलिसकेका छन्। अल्भेस कतारमा भएको विश्वकप फुटबलमा ब्राजिलको टोली थियो। उनी विश्वकप खेल्ने सबैभन्दा पाको उमेरका ब्राजिलका खेलाडी पनि बनेका छन्। समाचारको अन्त्यमा खेल खबर। पवित्रा भण्डारीको 5 गोल प्रेरित नेपालले पश्चिम एसिया फुटबल फेडरेसन महिला च्याम्पियनसिप वाफ वा इरान विरुद्ध 5-0 को फराकिलो जित निकालेको छ। बिहिबार साउदी अरेबियाको किङ अब्दुल्लाह स्पोर्ट्स सिटीमा सम्पन्न खेलमा सावित्राले पहिलो हाफमा 4 र दोस्रो हाफमा 1 गोल गरिन्। लगातार दोस्रो जितसँगै नेपाल प्रतियोगिताको क्वार्टर फाइनल नजिक पुगेको छ। नेपालले यसअघि पहिलो खेलमा सिरियालाई 4-1 हराएको थियो। लगातार दोस्रो हार बेहोरेको इराक भन्ने समूह चरणको अन्तिम खेल अगावै बाहिरिने निश्चित बनेको छ। इराकले यसलाई पहिलो खेलमा प्यालेस्टाइनसँग 3-0 को हार बेहोरेको थियो। छैटौं संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मच्छिन्द्र फुटबल क्लबले जितेको छ। पूर्व मकवानपुरको बागमती गाउँपालिकामा बिहिबार सम्पन्न फाइनल खेलमा विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 4-0 गोलले हराउँदै मच्छिन्द्रले उपाधि जितेको हो। मच्छिन्द्रको जितमा विदेशी खेलाडी स्टोफर जियोबाले 2 र करिमले 1 गोल गरे। खेलको 14औं मिनेटमा करिमले गोल गर्दै मच्छिन्द्रलाई सुरुवातिक अग्रता दिलाएका थिए। यस्तै चिजोवाले खेलेको दोस्रो हाफको 12औं मिनेटमा र 18औं मिनेटमा गोल गरे। मच्छिन्द्रले 1 गोल भने आत्मघाती उपहार पाएको हो। खेलको दोस्रो हाफको 17औं मिनेटमा विदेशी खेलाडी स्टेफेन समीरको प्रहार एपीएफका डिफेन्डर कुलदीप कार्कीले आत्मघाती गोल गर्न पुगे। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।